नमस्कार सम्पूर्ण दर्शकलाई हाम्रो युट्युब च्यानल रोज राम मुरतमा धेरै धेरै स्वागत छ। साथीहरू, म राम मुरत यादव तपाईहरुलाई आज एउटा नयाँ भिडियो देखाउन गइरहेछु। साथीहरू, आजको भिडियोमा मैले कुरा गर्छु कि तपाईको युट्युब च्यानलमा भिडियो अपलोड हुदैन भने के गर्ने, कुन समस्या आइपर्यो, के सेटिङ गर्ने मोबाइलमा। साथीहरू, तपाईको सर्भरमा यदि प्रब्लम छैन भने, तपाईको सेटिङमा प्रब्लम छ भने मैले यो भिडियोमा तपाईहरुलाई सिम्पली प्र्याक्टिकली गरेर देखाइदिन्छु। जुन सेटिङ तपाईले मिलाउनु भयो भने तपाईको युट्युब च्यानलमा भिडियो अपलोड भइहाल्छ। यदि सर्भरमा प्रब्लम छ भने तपाईले केही टाइम कुर्नुपर्छ, केही टाइम वेट गर्नुपर्छ। यदि तपाईको सर्भरमा प्रब्लम छैन भने यो भिडियोमा मैले तपाईले केही सेटिङहरू मोबाइलमा गरेर देखाउँछु। जुन सेटिङ तपाईले आफ्नो मोबाइलमा गर्नुभयो भने आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ, सिम्पली केही प्रब्लम हुँदैन। ल साथीहरू, तपाईले पनि आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा केही समस्या आएछ भने यो भिडियोलाई पुरै हेर्नुहोला र हाम्रो भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, भिडियो ढिलो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाऊँ। बाई।
साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। अब भिडियो अपलोड गर्नको लागि त्यसको सेटिङ मिलाउनको लागि हामीलाई सेटिङमा जानुपर्ने हुन्छ। त्यसको लागि हामी सेटिङमा जाऊँ। पहिला के गर्नु पर्यो, सेटिङमा जानु पर्यो। हेर्नुस्, हामी सेटिङ ओपन गरिहाल्छौँ। यहाँबाट यसरी सेटिङमा क्लिक गरेर एकपटक सेटिङ ओपन गरिहालौँ। त्यसपछि हाम्रो सेटिङ हेर्नुहोस् अहिले ओपन भइरहेछ। त्यसपछि अलि स्ल्यास गरेर तपाईँ तल आउनुहोस्, एप्समा जानुपर्ने हुन्छ। एप्समा क्लिक गरिहालौँ। त्यसपछि हेर्नुहोस् हाम्रो एप्स अहिले लोडिङ भइरहेछ। अहिले देखाइदिन्छ जति एप्स हाम्रो मोबाइलभित्र इन्स्टल छ, अपडेट छ। हेर्नुहोस्, अब स्ल्यास गरेर तपाईँ युट्युब हेर्नुहोस्, युट्युब तपाईँको कहाँ छ, हेर्नुहोस् युट्युब यहीँ छ। अब हामीलाई युट्युबमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी सिम्पली तपाईँले के गर्नु पर्यो भन्दाखेरि युट्युबमा क्लिक गर्नु पर्यो, युट्युबलाई ओपन गर्नु पर्यो। युट्युबमा क्लिक गरेर हेर्नुहोस्, युट्युबमा क्लिक गर्नुहोस् अनि युट्युबलाई ओपन गर्नुहोस्। हेर्नुहोस्, त्यसपछि तपाईँले के गर्नु पर्यो, स्टोरेजमा माथि स्टोरेज भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। तपाईँले स्टोरेजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् क्लियर डाटा, क्लियर क्याचेट लेखेछ। यो दुवैमा क्लिक गरेर यसलाई क्लियर गरिदिनुहोस्, तपाईँले डिलिट गरिदिनुहोस्। मैले यहाँ गर्दैन किनभने मैले अलरेडी गरेर राखेको छु। त्यसपछि तपाईँले पर्मिसनमा आउनुपर्ने हुन्छ, पर्मिसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् क्यामेरा अनि स्टोरेजमा यस दुईटै अप्सनलाई इनेबल राख्नुहोस्। तपाईँले यसलाई डिसेबल नगर्नुहोस्, इनेबल राख्नुहोस् तपाईँले। अनि अब तपाईँले यहाँबाट ब्याक आउनु पर्यो। के गर्नु पर्यो भन्दाखेरि ब्याक आउनु पर्यो। ब्याक आउनुहोस् सिधै। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि युट्युबमा जानुपर्ने हुन्छ। सिधै ब्याक आउनुहोस् अनि आफ्नो युट्युब ओपन गर्नुहोस्। हेर्नुहोस्, युट्युबमा जानु पर्यो। यहाँबाट हेर्नुहोस्, अहिले युट्युब मैले खोलिरहेको छु। यसरी युट्युबमा क्लिक गरेर युट्युबलाई ओपन गर्नुहोस् तपाईँले। अब युट्युब हाम्रो अहिले ओपन भइरहेछ। हेर्नुहोस्, अलिक टाइम लाग्न सक्छ, तपाईँलाई यहाँ थोरै टाइम लाग्न सक्छ। हेर्नुहोस्, ओपन हुँदैछ अहिले। अब तपाईँले यो लोगोमा क्लिक गरेर आफ्नो च्यानलमा जानुपर्ने हुन्छ। हेर्नुहोस्, क्लिक गर्नुहोस्, युवर च्यानलमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् खोलिसकेछ। अब थ्री डटमा क्लिक गर्नु पर्यो। थ्री डटमा क्लिक गर्नुहोस्, सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि सेटिङमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, अब हाम्रो खुल्दैछ अहिले, सेटिङ ओपन हुँदैछ। त्यसपछि जर्नलमा जानुपर्ने हुन्छ। तपाईँले जर्नल भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। त्यसपछि तल आउनुहोस् अलि, हेर्नुहोस् अपलोड भन्ने एउटा अप्सन छ, यहाँ देखाइरहेछ नि अपलोड भन्ने अप्सन, त्यसमा क्लिक गर्नु पर्यो तपाईँले। हेर्नुहोस्, अपलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अन एनी नेटवर्कमा यहाँ हो तपाईँको ओन्ली when on wifi हुन्छ भने अन एनी नेटवर्कमा क्लिक गरेर सेलेक्ट गरिदिनुहोस्। अनि यहाँ लोकेसन भन्ने एउटा अप्सन देखाइरहेछ, यसमा तपाईँले लोकेसन सेट गर्न सक्नुहुन्छ। तपाईँले कुन देशबाट कुन कन्ट्रीबाट तपाईँले अपलोड गर्नुहुन्छ भिडियो। मैले यहाँ नेपाल राखेको छु अलरेडी। अब यहाँबाट तपाईँले ब्याक आउनुहोस्। अब भिडियो हेर्नुहोस् जान्छ कि जाँदैन, अपलोड हुन्छ कि हुँदैन युट्युबमा, त्यो हेरिहालौँ। ब्याक आउनुहोस् यहाँबाट सिधै। त्यसपछि यहाँ हेर्नुहोस्, यो आइकनमा क्लिक गरेर भिडियोलाई सेलेक्ट गर्नुहोस् पहिला। हेर्नुहोस्, अब तपाईँलाई मैले यहाँ इक्जाम्पलको लागि एउटा जुनसुकै भिडियो लिएर देखाइदिन्छु। हेर्नुहोस्, मैले क्लिक गर्छु त्यो भिडियोमा। हेर्नुहोस्, अहिले देखाइदिन्छ। साथीहरू, पहिला हाम्रो यही समस्या थियो, यो फुल भर्जनमा खुल्दैन थियो, यसरी लेखेर मात्रै आइहाल्थ्यो। हामी यहाँ टाइटल दिएर डिस्क्रिप्सन हालेर पोस्ट गर्ने बेलामा यो जाँदैन थियो। तर हेर्नुहोस्, अब फुल भर्जनमा खुल्छ हाम्रो। एकछिन वेट गर्नुहोस्।
हेर्नुहोस्, हाम्रो भिडियो देखाइदिन्छ। हेर्नुहोस्, तपाईको यस्तो खुल्यो भने तपाईको बल्ल युट्युबमा भिडियो अपलोड हुन्छ अनि पहिलाको जस्तो देखायो भने भिडियो अपलोड हुँदै हुन्न। त्यही भएर तपाईले यो सेटिङ गर्नुहोस् अनि यहाँ टाइटल दिनुहोस्, डिस्क्रिप्सन दिनुहोस् अनि यहाँ प्राइभेसीमा पब्लिक राख्नुहोस् अनि यहाँबाट माथि हेर्नुहोस्, यो अप्सनमा क्लिक गरेर भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। साथीहरू यदि तपाईलाई पनि यस्तो समस्या छ भने यो सेटिङ मोबाइलमा अवश्य गर्नुहोला र हाम्रो भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र हाम्रो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, आजको लागि यति। जय नेपाल, बाई, धन्यवाद।